तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। आज चाहिँ बिहान बिहान दाउरा हानेको, बिहान भन्नाले 9 जति बजिरहेछ। धेरै पछि हानेको यार, फेरि अलिक राम्रोसँग मजाले नहानेको धेरै भएको थियो। एक्युरेसी नै बिग्रेछ हल्का, पावर पनि हल्का कम भएछ। तर मजा चाहिँ आउँछ है, दाउरा काट्दा अर्कै फिलिङ आउँछ। यहाँ चाहिँ बाख्रालाई खोले पाकिरहेछ। बिहानको घाम चाहिँ न्यानो लागिरहेछ। ओहो च्याट्टै गयो त है। कता हान्ने अब? मतलब गल हान्नुपर्ने रहेछ। गल गल
गल अघि।
ऊ त्यो माथिबाट हाल्न। अच्छा, धेरै तेर्सो भयो क्या।
ल है त,
बल्ल त्यो बढेछ क्या, राम्रो माटो त बल्ल भेटेछ।
ल आज पनि यति चाहिँ बरामद भएछ त। ठुलो, सबसे ठुलो यही होला अहिलेसम्म, ठुलो यही देखायो नि त।
चिम्टे माटो रहेछ क्या।
यत्रो रहेछ अरू त,
हो त्यहाँ,
यति हो सब आन्टी खासै। खै त छ जस्तो लागेन, खै त छैन हो त, छैन।
ऊ त्यहाँ एउटा
खै खै
ऊ ठुटा।
ए ठुटा
एकै दिन निकै एक डोका हुने रहेछ।
यति नै खानु त भइहाल्छ नि। गर्ने के गर्ने अझ योभन्दा गर्ने त यता
ऊ यता यता खन न, यता तेरो उसतिर कोदालोले भुङ भुङ खन।
यहाँ
अहिले माथितिर छै छैन, मुनि नै त रहन्छ, मुनि नै त रहन्छ।
छैन। यता उकाली चाहिँ हो कि छैन छैन।
ल होस् होस् होस्, ल भएछ। अब यति हो लास्ट।
यतिहरू चाहिँ लास्ट होइन। अब यहाँ चाहिँ रोप्ने होइन आन्टी।
अब रोप्ने यता खन
अब यता खनेर बिउ ल्याउनु भएको छ।
छ, स्टोर गरेर राखेको छ।
ए त्यहाँ रहेछ, मल पनि ल्याइसक्यो केटाहरूले।
ल खोइ राम बोलाएर रामले ल्याउने, तैँले यता खन यता
ल अब एकछिन इस्कुस रोप्ने हो,
मुनि मुनि गर्ने।
अनि काम सक्यो आज इस्कुसको चाहिँ। ल
अहिले
खै त यहाँ छ नि,
ऊ त होइन, यहीँ एकै ठाउँ छ नि, यो माथिल्लोको मात्रै निकाल्न छोरो। हो त्यो पराल मात्रै निकाल। ए गजबको बसेछ। हो
ए रहेछ नि त।
हो, ल ल ल, स्टोर गरेको।
ए स्टोर गरेको त
ल
बिउको लागि र भयो, यति पुग्छ होला नि। निक्ले ए अलिअलि निक्लेछ,
अहिले छोपिराख्ने।
भइसकेछ नि त है।
ए
यति निक्लेछ, यतिले पुग्छ होला नि त। कतिले?
त्यहाँ उ गर्नु नि लियो भनेको छ, बेच्न नि।
अनि यो पनि बेच्न मिल्दछ है अझै। ए यसो दुईवटा काम भएछ त।
गजब बसेछ। ल त्यो नभाँच्ने गरी निकालै छोरो।
ल
ए उम्रेर
भएछ त। यस्तो तरिकाले छ यहाँ इस्कुसहरू चाहिँ। यस्तो निक्लेपछि रोप्न मिल्यो। यो ननिक्ली चाहिँ हुँदैन, अन्त निक्लिन्छ होला।
हुन्छ।
अस्ति यहाँ स्टोर गरेर राख्नु भएको थियो। अब यही इस्कुसलाई चाहिँ त्यहाँ रोप्ने हो।
यो चाहिँ मुनि नि,
यो चाहिँ मुनि ल ए यो चाहिँ मुनि,
यो चाहिँ यो चाहिँ यो होइन होइन यसो क्या, यसो
ए ल यसो यतिमै भयो। ल यो यसो
यो हेरेर ल
भनेपछि एक ठाउँमा कतिवटा
मिलाउँछु। यता यता नि यसो गर्नु हो,
यसो।
यसो यसलाई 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 मुनि क्या, यसलाई मुनि, यसलाई मुनि, यो उम्रिएको छ नि यसलाई यसो त्यो भुइँ भेट्नु पर्यो।
ए ओके यस्तो रहेछ। ल यो हो नि त
हो पाँच छवटा हाल एकै ठाउँ।
चारवटा भएछ
ल आगुङलाई चाहिँ टन्नै ल लिएर आउँछु है बिउ।
ल यो चाहिँ अब ल यो हातदेखि पनि इस्कुस पनि रोपियो होइन। हो फल्छ होला, फल्छै फल्छ नि होइन रोपेपछि भाइ। यो चाहिँ भाइहरूले खनेको थियो। यो चाहिँ इस्कुस रोप्ने तरिका चाहिँ यस्तो रहेछ यताको चाहिँ है। अब तपाईँहरू कसरी रोप्छ कमेन्टमा लेख्नु होला। इस्कुस रोपाइ कार्यक्रम पनि चलिसक्यो हाम्रो। ठिक छ नि भाइ?
ठिकै छ। यस्तो रोप्ने रे।
खै यसरी रोप्ने रे, अब छोप्ने होला नि त।
अब यो
छोप्ने कि नछोप्ने आन्टी? ए अरू ल्याउँदो रहेछ नि त अझ।
यसमा रोप्ने होला नि अब।
अँ सबमा रोप्ने, त्यो ल्याउँदैछ त्यो। तिम्रो हातदेखि पनि रोप न त होइन।
आउँदैन होला,
ए यसरी त भन्नु भाइ के हुन्छ र, आयो उम्रिहाल्छ नि।
ल्याउँदैछ।
यस भाइले चाहिँ खन्जोत सोत्त नभनौँ खनेको। ल भाइ तिम्रो रोप ल।
यसरी
यस्तरी रे यता
अनि यसो
तिमीले
हो,
यसो ल भयो।
अँ
अनि यसो गर्छौ, यसो
यो पनि छोड्नु होला नि।
माथिबाट सबै
सबै भन्नाले हो त्यो बोर्ड चाहिँ निस्किने गरी।
ए बोर्ड चाहिँ निस्किने गरी,
ल ए राम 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 राम।
बोर्ड चाहिँ निस्किनु पर्छ रे है त।
माटो हाल्नुपर्छ अरे माथिबाट।
ल यसरी बस, यसरी फलाउ।
ल के छ मेरो भाइ?
यसो दाइ
भाइ चाहिँ आज अलिक काममा बिजी छ है, मेहनती छ केटो, बिहानदेखि बेलुकासम्म होइन त, 8 to 8 होइन त, दह्रो काम 12 घन्टा होइन।
एक्टिभ हुनुपर्छ। हजुर, 12 घन्टा
ठिक छ ठिक छ भाइ, हसल हान्नुपर्छ।
भोलिदेखि फेरि सुरु हाल्नुपर्छ। भोलि शनिबार हो, छुट्टीको दिन।
अँ शनिबार आज चाहिँ धेरै पछि म भाइसँग आएको, अनि के भन्छ धेरै हिँडेछ हामी यार, तलदेखि आएको।
दाजुभाइसँगै
तर एकछिनमै दुईजना भएपछि फेरि एकछिनमै हुन्छ क्या, त्यो गफ गर्दै होइन, थाकेको पनि फिल हुँदैन।
गफ गर्दै
धेरै पछि माथि आइयो, जङ्गल घुमियो। अब यहाँ चिया पनि बन्नु थाल्यो कि हो।
है दाइ, आगो चाहिँ फुकाइदियो क्या थियो।
यस्तै चाहिँ अब यस्तो ठाउँमा बसेपछि हल्का नेचरको फाइदा त लिनु पऱ्यो होइन, पछि के हो के हो
मक्कमा चौका हान्नु पऱ्यो नि अन्त।
टाइम भएको बेलामा त होइन खुल्लामा बस्नै पऱ्यो नि त। आज धेरै हल्लिरहेको छ यो हावा लाएर, केटाहरूलाई ल्याउनु पर्ने यस्तो हावा चलेको बेलामा है फसाइदिनु पर्ने त्यहाँ बिचमा। ठिक छ ठिक छ,
त्यही माथि हल्लाइदियो कि अघि मान्छेहरू दुईजनाले।
हल्लाइदियो।
उता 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 चितुवा।
ओ चितुवा चितुवा चितुवा, ओइ चितुवा भाग्यो भाइ, चितुवा भाग्यो, खोइ ल भागे, देख्नै पाएन नि त राम्रोसँग। ओहो भागे है, यहीँबाट देखेँ यार, यहीँबाट भागे है।
यहीँ चितुवा बसिरहेको रहेछ भने मैले त ठ्याक्कै चितुवा नै देखेँ क्या, ठ्याक्कै म चिनिदिइहालेँ कि।
धन्नै आज चितुवासँग हाम्रो जम्का भेट भयो त यार, तर सानो रहेछ है।
राति राति भइगयो होइन अन्त।
ल यहीँबाट गयो यार,
यहीँ यस्तो कसरी पुचुक्क परेर बसिरहेको रहेछ कि
भाग्यो भाग्यो भाग्यो, अब कहाँ पुग्यो पुग्यो।
कहाँ त्यसले देख्नु
भिडियोमा चाहिँ हल्का आयो होला, हल्का चाहिँ आयो।
हल्का आयो होला। ए कहाँ यहाँबाट गइदिरहेको भने ल
त्यही त मैले त के भन्छ भाइले भनेको त ठ्याक्कै मैले पनि देखेँ यहाँबाट त यहाँ त मजाले मजाले।
चितुवा तपाईँले पनि देख्नुभयो? ए उता नि देख्यो भने झन् नि मजाले हल्का।
ल ए ल यहाँ चाहिँ यस्तो चितुवा आउँछ भन्ने सुनेको थिएँ धेरै
आज प्रुफै भयो नि त।
भएन। हिजो त म यहाँ बेलुका एक्लै हिँड्दै थिएँ नि यहाँ।
ए अबदेखि जोखिम होइन
चितुवासँग जम्का भेटै हुने रहेछ।
जित्दिनु पर्ने थियो होइन। तपाईँ र म हामी देखेर डरायो क्या त्यो है।
डरायो डरायो, सानो रहेछ बिचरा,
सानो भन्नाले जस्तै नर्मल कुकुरभन्दा त ठुलै थियो।
नर्मल। त्यो अर्को ऊ खालको हुन्छ नि, त्यो चाहिँ ठुलो हुन्छ नि अलिक।
भट्टे कुकुर जत्रो
त्यहाँ चाहिँ के चितुवा पनि देख्न पाइयो। ल ठिक छ, रमाइलो भयो, रमाइलो भयो।
दिउँसै त्यो पनि होइन।
चितुवा चाहिँ धेरै सुनेको, यतातिर पनि रोडतिरै आउँछ, तलतिर उतातिर पनि भनेको, किनभने यहाँ जङ्गल धेरै छ नि त, जङ्गल
यस्तो फाँटतिर धेरै आउने क्या हेर्नु त।
यता रुख छ नि त,
ए
लुक्न मिल्यो नि त। अनि अहिले पनि यहाँ भर्खरै थपक्क लुकिहाल्यो नि त, त्यहाँबाट लुकेर मासतिर गइहाल्यो, ठाउँै छ नि त यहाँ बेसी। मजा आयो, मजा आयो चितुवा देखेर। यतै छ होला लुकिरहेको,
ए त मासतिर कहाँ गयो होला है त्यो?
यतै लुकिरहेको होला नि एकछिन। ल है ल, हामीले चाहिँ चितुवा पनि देख्यो आज ठ्याक्कै बाटोमा।
चितुवा आउँदो रहेछ यता।
चितुवा आयो भर्खरै,
चितुवाले खाएला नि फेरि यता आउँदो रहेछ।
भर्खरै चितुवा गयो।
भर्खर चितुवा यहाँबाट उता गएको छ, अहिले फेरि बाहिर ननिक्ल्यो फेरि।
कहाँ
हामीले यहाँ माथि देखाएको थियो, उता ठ्याक्कै क्रस भयो क्या।
तल बसिरहेको छ अरे।
क्या मजाले कुप्रुक्क बसिरहेको रहेछ हेर्नु त होइन, टक्क होइन, यस्तो त्यो सिकार खेल्नु बस्या जसरी कुप्रुक्क बसिरहेको रहेछ यसरी क्या।
ए बसेको थियो।
कहिले चाहिँ हामी जाला र त्यो निक्लिने भन्ने सोचमा रहेछ। ठ्याक्कै गाडी पनि आयो, हामीलाई देख्यो, त्यो नाली नाली भागेर उताबाट सक्दै चढ्यो कि।
रमाइलो भयो, रमाइलो भयो
देख्नु त पाइयो नि होइन त, आज प्रुफै होइन।
है। आकाशको जुन, लासाको सुन र तिमी भाउ नै बेसी। कहाँ हुन्छ, कहाँ हुन्छ र हामी जस्तोले पाउन खोजेसी। यति भन्दै आजको भिडियो चाहिँ सकिसकेको छ है। ओहो, जनवरी पनि खासै खतरा भइरहेको छैन है, एनर्जी नै पम्प भइरहेको छैन, ठिकै छ। तर जे होस् डेली एक्सर्साइज चाहिँ मेरो चलिरहेछ, डेली पसिना बगिरहेछ, फिल चाहिँ आइरहेछ। टेक केयर, भोलि भेटौँला है त।